आज मनाङमा पहिलो पटक आयोजना भएको रक्त सङ्कलन कार्यक्रममा सहभागी हुन आउनुभएको मनाङका एकजना रक्तदाता हुनुहुन्छ। अब हामी एकछिन उहाँसँग कुराकानी पनि गरौँ। म्यामको शुभ नाम के होला?
मेरो नाम पासाङ लोमु लामा।
पासाङ लामा।
पासाङ लोमु लामा, चामे 4 नम्बर वडा, चामे आमा समूहको अध्यक्ष पनि।
आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ। अब मनाङमा पहिलो पटक आयोजना भएको यो रक्त सङ्कलन कार्यक्रमको बारेमा कहिले थाहा पाउनुहुन्छ?
मैले चाहिँ 9 गते, अस्ति 9 गते श्वेता बहिनीले चाहिँ फोनबाट चाहिँ यस्तो यस्तो हुँदैछ है, अनि तपाईँहरूले गाउँमा पनि यसो सबैलाई यो पहिलोचोटिको कार्यक्रम भएकोले गाउँमा पनि यसो सबैलाई खबर पुर्याइदिनु, अब रक्तदान गरिदिने इच्छा, अब त्यसमा चाहिँ सबैले सहयोग गरिदिनु, आमाहरू, युवा क्लब, अब गाउँको बुद्धिजीवी, गाउँले जे होस् यहाँ भएको चामे गाउँपालिकाभित्र पर्ने सबैले जानकारी गरिदिनु है भनेर उहाँले पत्रचार गर्नुभएको थियो। अनि मैले पनि सकेको ठाउँ, हाम्रो यहाँ सानो ठाउँ हो, अनि फोनबाट हुन्छ कि प्रत्यक्ष भेटेर हुन्छ कि कसरी हुन्छ, मैले सबैलाई ठाउँ ठाउँमा खबरहरू पुर्याएँ। तर सोचेको भन्दा धेरै राम्रो भयो कार्यक्रम।
व्यक्ति व्यक्तिलाई फोन गर्ने, सम्पर्क गर्ने, यताउता सबैलाई गर्नुभयो।
हाम्रो सानो ठाउँ हो, सबैलाई पुर्याएँ एकैछिनमै, सबै आएर साथ गरिदिनु भयो, राम्रो भयो।
अनि आमा समूहको बैठक पनि बसाउनु भयो?
आमा समूहको मैले उतिखेर नै हाम्रो आमा समूह ग्रुप छ, आमा समूहको ग्रुपमा प्रचार प्रसार गरेर अनि टोल टोलमा, अब म एउटाले त सम्भव हुँदैन, टोल टोलमा लौ तिमीले गरिदेऊ उसले गरिदेऊ भनेर सबै ठाउँमा खबर पुर्यायो। अहिले होटल व्यवसायको कारणले गर्दाखेरि चाहिँ कति अब त्यही त हो नि, आमाहरू भन्ने बित्तिकै निस्किन पाइँदैन, त्यही पनि सोचेको भन्दा धेरै भयो। हाम्रो आमा समूहहरूले पनि अब यो मनाङमा पहिलोचोटि तपाईँहरूले कार्यक्रम लिएर आउनुपर्छ हो, रक्तदान भन्ने कुरा धेरै राम्रो कुरा हो। कति अब मर्ने स्थितिमा अन्तिम अवस्थामा उठे पुगेर नि यो यति रगतले नि बच्छ नि त, त्यही भएर हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर हाम्रो यहाँ चामे आमा समूहले अनि चामे गाउँपालिकाले अनि हाम्रो यहीँ चामेको दिदी बहिनी कसैले फलफुलहरू, अन्डाहरू, जुसहरू, पानीहरू सबैले सहयोग गरिदिनु भएको छ।
अनि र त्यो दानमा सबभन्दा ठुलो दान रक्तदान हो, रक्तदानको बराबरी अरू दान छैन भन्ने बारेमा चाहिँ यो अहिले रक्तदान गर्नुभन्दा पहिला पनि कुनै कार्यक्रम यहाँ भएको थियो?
हो, एकदम। कार्यक्रम भएको थिएन। सुन्न चाहिँ मैले धेरैचोटि सुनेको थियो, रगत नपाएर दुःख पनि मैले धेरैचोटि भोगेको पनि हो। त्यही भएर पनि म अहिले उमेरको हिसाबले 47 वर्षको उमेरमा पहिलो पटक म आफैले नै रगत दिएँ।
यसपालि तपाईँले पहिलो पटक दिनुभयो?
मैले पनि रगत दिएँ। अनि तर रक्तदान चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ बाहिरबाट चाहिँ बुझेको, प्रत्यक्ष हाम्रो गाउँमा चाहिँ अहिलेसम्म, गाउँमा होइन जिल्लामै पहिलोचोटि होला मेरो विचार।
जिल्ला स्वास्थ्य कार्यालयमा अस्ति 14 गते यस सम्बन्धमा केही कार्यक्रम आयोजना भएको
भएको थियो, यही कुरा भएको थियो। अनि त्यही कुराले चाहिँ अब हामीले चाहिँ अब 17 गते कार्यक्रम राख्ने, 17 गते गाउँपालिकाको प्राङ्गणमा चाहिँ यो कार्यक्रम राख्ने भन्ने कुरा भयो। अनि त्यो कार्यक्रम पनि जे भयो नि सफल भयो, राम्रो भयो।
अनि तपाईँहरूले यो कार्यक्रममा के सहयोग गर्नुभयो? आमा समूहले गरेको सहयोग के हो?
आमा समूहले हामीले अब प्रचार प्रसार गरिदिने पहिलो कुरा, दोस्रो कुरा अब रगत दान गर्नेहरूलाई चाहिँ पानीहरू, फलफुल, जुसहरू
सबै तपाईँहरूले दिनुभएको छ।
आमा समूहले, चामे गाउँपालिकाले नि फलफुलहरू ल्याएछ। अनि यता हाम्रो शान्ति सङ्गम टोल भन्ने छ, यता यही चामे एरियाभित्र नै शान्ति सङ्गम टोलको बहिनीहरूले पनि अन्डा ल्याएर पानी ल्याएर सहयोग गरिदिनु भएको छ।
अनि तपाईँले पहिलो पटक रक्तदान गर्नुभयो, तपाईँलाई कस्तो अनुभव भइरहेछ यहाँ रक्तदान गर्न आउनुभन्दा पहिला र रक्तदान गरिसकेपछि स्वास्थ्य स्थिति केही फरक छ?
छैन। म अब जस्तै सुरुमा चाहिँ म पहिलो पटक भएर अलिकति डराएको फिल भयो, त्यही पनि अब मेरो सबै स्वास्थ्य जाँचहरू गर्दाखेरि सबै कुरा ठिक थियो। अब मैले ठिक छ दिन मिल्ने भएपछि चाहिँ अब मेरो उमेर अनुसारले पनि दिउँ, भोलि त दिन्छु भने नि उमेरले फेरि त्यही नमिल्ला के होला, फेरि स्वास्थ्यमा समस्या होला के होला, अहिले नहुँदाखेरि दिउँ भनेर मैले नि दिएको।
फेरि पछि यस्तो कुनै कार्यक्रमहरू आयोजना भयो भने त पछि त अझै धेरै व्यापक सहभागिता होला जस्तो पो लागेको छ।
हुन्छ सर, यो पहिलोचोटिमै यस्तो भयो, मलाई नि खुसी लाग्यो। अर्को पटक पनि तपाईँहरूले यसरी हाम्रो यो मनाङ अब एकदम दुर्गम ठाउँ भनौँ न, जे भए नि दुर्गम ठाउँ, अब हिमाल पारीको जिल्ला भनेरै चिन्छ।
अब तपाईँहरूले नि यसरी सम्झेर कार्यक्रम ल्याइदिनु भयो, अब पनि यसरी कार्यक्रमहरू ल्याइदिनुहुन्छ भन्ने मलाई चाहिँ एकदम ठुलो आशा छ। म मात्रै होइन, हाम्रो चामे गाउँवासी सबैलाई एकदम खुसी लाग्यो कि यो हुनु पनि पर्छ कि। हाम्रो त यो सम्बन्धी त कतिलाई त ज्ञानै छैन, सबै डराउने के यो खबर गर्दाखेरि नि हुन्न, कहाँ आफ्नो शरीरको रगत नै निकालेर दिएर त हुन्न भन्ने धेरै थियो के।
कमजोरी हुन्छ, कमजोरी हुन्छ भन्ने।
त्यसको 80% नै थियो, 80% नै थियो। तर अब बुझ्दै जाँदाखेरि सबैले यताउता गर्दाखेरि बुझ्दाखेरि त हो रहेछ, दिनुपर्छ। जे होस् अहिले अब कति हामीले 40 जना जतिको अन्दाजी गरेको, अहिले कति लगभग 50को रेन्जमा आइसक्यो।
50 कटिसक्यो। 50 कटिसक्यो।
अझै थपिँदैछ, राम्रो भइराखेको छ।
अझै थपिँदैछ। यो त दिनभरि पनि चल्ला जस्तो पो भयो है।
हजुर।
ठिक छ म्याम, एकदमै यहाँहरूको पनि सहयोग भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।